जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। सधैँ झैँ मैले एउटा नयाँ विषय ख्रीष्टको शक्ति दुर्बलतामा सिद्ध भन्ने विषयमा वचन लिएर आएको छु र दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पदबाट 10 पदसम्म पढेर आजको वचनलाई निरन्तरता दिन गइरहेको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 10 पद, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु म शक्तिशाली छु। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ पाउल प्रेरितको हो र पाउल प्रेरितले सेवकाईको जीवनमा एउटा कुराहरू उहाँले पत्ता लगाउनुहुन्छ। त्यो कुरा चाहिँ प्रभुले हामीलाई शक्तिशाली बनाएर उहाँले उहाँको काम गर्नुहुन्न, तर प्रभुले उहाँको काम गर्नको लागि हामीलाई दुर्बल बनाउनुहुन्छ र हाम्रो दुर्बलतामा चाहिँ उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ। र उहाँले भन्दै हुनुहुन्छ कि उहाँको शरीरमा एउटा काँडो बिजै जस्तो छ र त्यो हटेर जाओस् भनिकन उहाँले धेरै पटक प्रार्थना गर्नुभयो, तर त्यो हट्नको सट्टा प्रभुले उहाँलाई भन्नुभयो कि मेरो शक्ति चाहिँ दुर्बलतामा सिद्ध हुँदछ र जो तिम्रो दुर्बलतामा म आफ्नो शक्ति प्रदर्शन गर्नेछु भनिकन प्रभुले पाउल प्रेरितलाई भन्नुभयो भनिकन उहाँले यहाँ यो गवाही दिनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अन्तिम निचोडमा उहाँले यही भन्नुहुन्छ कि म मेरो दुर्बलतामा रमाउँदछु भनेर चाहिँ उहाँले यी कुराहरू गर्नुहुन्छ। मैले मेरो सेवकाईमा जहिले पनि यो कुराहरू सम्झिरहेको थिएँ कि प्रभुले चाहिँ एकदमै शक्तिशाली बनाउनु भएर उहाँले आफ्नो काम मेरो जीवनबाट जो गरिने सेवकाई छ त्यो सेवकाईबाट चाहिँ उहाँले यो प्रकारले गरेर लिएर जानुहुन्छ होला भनेर चाहिँ मेरो सोचाइ नै त्यही नै थियो। तर म प्रभुसँग अहिले 40 वर्षभन्दा पनि ज्यादा सँगै हिँडिसकेको अवस्था छ र 30 वर्षभन्दा पनि ज्यादा मैले सेवकाईमा आफ्नो जिन्दगीको समय बिताइसकेको छु। र यो समयको मेरो आफ्नै व्यक्तिगत अनुभवको निचोडमा पनि मलाई यही कुरा लागेको छ कि प्रभुले चाहिँ उहाँको कार्य दुर्बलतामा गर्नुहुन्छ र उहाँले आफ्नो सामर्थ्य चाहिँ हाम्रो दुर्बलतामा उहाँले सिद्ध गर्नुहुन्छ भन्ने कुरा नै मैले यही कुराहरू महसुस गरेर गएको छु। र पुरानो करार नयाँ करार दुईटैको अध्ययनमा यानि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि परमेश्वरको वचनले यही कुराहरू हामीलाई थाहा दिएको म देख्दछु कि उदाहरणको लागि अब्राहमको जीवनलाई हामीले विचार गरौँ। अब्राहमले जसरी उहाँलाई विश्वासको पिता भनिए तापनि उहाँको जो जिन्दगीको दौडान, सेवकाईको दौडानमा उहाँ कतिपय कुराहरूमा कमजोर अवस्थामा आउनुभएको पनि हामी देख्दछौँ। जसरी उहाँले विवाहदेखि बाहिर जानु भएर उहाँले इस्माइल जन्माउन पुग्नुभयो, तर प्रतिज्ञाको छोराको लागि जो परमेश्वरले समय भनिराख्नु भएको थियो, पर्ख म दिन गइरहेको छु, पर्ख म दिन गइरहेको छु भनेर चाहिँ भनिराख्नु भएको थियो। तर अब्राहम र साराको पर्खिने त्यो क्षमता सकिएको अवस्थामा उहाँहरूले यो प्रकारको कुराहरू गर्नुभयो। विवाहदेखि बाहिरबाट उहाँहरूले इस्माइल जन्माइदिनु भयो र यो उहाँको जीवनमा भएको कमजोरीपनाहरू थियो। यद्यपि अब्राहमको त्यो कमजोरीपनामा पछि गएर परमेश्वरले आफ्नो सिद्धता प्रतिज्ञाको पुत्र इसहाकलाई जन्म दिएरै छोड्नुभयो। भने जस्तै हामीले मोसाको जीवनलाई अध्ययन गर्न सक्दछौँ। मोसाले चाहिँ सम्झिनु भएको थियो कि उहाँको सामर्थ्यमा उहाँले प्रभुको काम गर्छु भन्ने उहाँले यही सम्झिनु भएको थियो। दरबारमा हुर्किनु भएको मानिस, दासत्वको परिवारमा जन्म लिनु भए तापनि दरबारमा हुर्किनु भएको, दरबारको तालिम पाएको व्यक्ति अब म संसार पल्टाउन सक्छु भन्ने प्रकारको उहाँलाई भित्री हृदयमा लागेको थियो। त्यो अवस्थामा परमेश्वरको काम उहाँले आफ्नै शरीरबाट गर्ने कोसिस गर्नुहुँदाखेरि, आफूलाई सामर्थ्य सम्झेर गर्ने कोसिस गर्नुहुँदाखेरि मोसा एक हत्यारा बन्न पुग्न भयो। र मोसाले प्रभुको काम त होइन, उहाँ त भागेर जङ्गल पो पस्न पर्यो, अर्को देशमा पो शरणार्थीको अवस्थामा उहाँ पुग्न पर्यो। र यो अवस्थामा जब उहाँ तोडिनु भयो, उहाँ एकदमै कमजोर अवस्थामा पुग्नुभयो, अब त म बोल्न पनि जान्दिनँ भन्ने अवस्थामा जब मोसा पुग्नुभयो, त्यो समय परमप्रभु परमेश्वरले मोसालाई एउटा पोथ्रा जलाउनु भएर जङ्गलभित्र नै, अब तिमी चाहिँ मेरो काम गर्न पर्दछ, अब फेरि मिश्र देशमा फर्केर जानु पर्दछ र मेरा जनहरूलाई तिमीले त्यहाँ दासत्वबाट छुटाउन पर्दछ भनिकन उहाँले मोसालाई सेवकाई दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ मोसाको जीवनमा दाग लागिसकेको अवस्था थियो। मोसा कमजोर भन्दा पनि महाकमजोर, उहाँ टुक्रिनु भएको अवस्था, रित्तिनु भएको अवस्था थियो। अब मोसाले म केही पनि गर्न सक्दिनँ भन्ने अवस्थामा पुग्न भएको समयमा पो परमप्रभु परमेश्वरले उहाँको सामर्थ्य मोसा मार्फत प्रदर्शन गर्नुभयो। इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट उहाँले छुटाएरै छोड्नुभयो, लाल समुद्र तराएरै छोड्नुभयो, मरुभूमिको बाटो भएर तालिम दिएरै छोड्नुभयो र प्रतिज्ञाको भूमिमा उहाँले पुऱ्याएरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर हामीले पुरानो करारको पुस्तकबाट नै अर्को परमेश्वरको महापुरुष, जसलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन हामीले बाइबलमा उहाँ सम्बन्धी यही कुराहरू थाहा पाउँदछौँ। दाउद जसलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनेर भनिए तापनि उहाँ व्यभिचारी हुन पुग्नुभयो, उहाँ हत्यारा पनि हुन पुग्नुभयो र झऱ्यो जिन्दगी डुब्यो जिन्दगी भन्ने अवस्थामा पुगेको व्यक्तिलाई त्यो प्रकारको अवस्थामा पुगेर म रित्तिएँ, म सकिएँ, म त खत्तम भइसकेको मानिस हुँ भन्ने व्यक्तिलाई पछि गएर परमप्रभु परमेश्वरले आफ्नो सामर्थ्य दाउद मार्फत प्रदर्शन गरेरै छोड्नुभयो र परमप्रभु परमेश्वरले दाउदको जीवनबाट आफ्नो इच्छा यानि आफ्नो उद्देश्य पुरा गरेरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले नयाँ करारको जो परमेश्वरको जनको उदाहरण पनि लिन सक्दछौँ। प्रभुका 12 जना चेलाहरूमध्ये मुख्य चेलाहरूमध्येको मनिटर यानि लिडर भनेर चाहिँ हामी पत्रुसलाई चिन्दछौँ। पत्रुस जसलाई चाहिँ चेलाहरूको लिडर यानि प्रभुले एकदमै विश्वास गर्नुभएको व्यक्ति, प्रभुको पक्राउमा उहाँले 3 पटक इन्कार गर्नुभयो र प्रभुलाई धोका दिने व्यक्तिको रूपमा उहाँलाई चिनियो। तर पनि पत्रुस जब म सिद्धिएँ, अब म कामै नलाग्ने मान्छे भएँ भनेर चाहिँ पत्रुसले ठान्नु भएको, त्यही प्रकारले आफूले आफूलाई गन्ती गर्नुभएको व्यक्तिलाई उहाँ सृष्टिकर्ता परमेश्वरले प्रभु येशूले पत्रुसलाई पछि बौरी उठ्नु भएपछि चलाएरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पत्रुसको जो सिद्धिएको, पत्रुस म खतम भएँ, म रित्तिएँ, म बदनाम भएँ, म दुर्लभ अवस्थामा पुगेँ भनेर चाहिँ पत्रुसले सम्झिनु भएको थियो। तर उहाँको दुर्बलतामा सृष्टिकर्ता परमेश्वर येशू मसीहले आफ्नो सामर्थ्य प्रदर्शन गरेरै छोड्नुभयो। र हामीले पावलको जीवनमा पनि यही देख्दछौँ। पावल साउल थिए। साउल हुनुहुँदा यानि साउलको पुरानो जीवनमा चाहिँ उहाँ इसाईहरूलाई सतावट गर्नुहुने व्यक्ति हुनुहुन्थ्यो, इसाईहरूलाई मार्न लगाउने व्यक्ति, इसाईलाई धरपकडाउ गर्ने व्यक्ति। तर दमस्कसको बाटोमा उहाँले प्रभु येशूलाई चिन्न भएपछि पछि गएर साउल पावल हुनुभयो र उहाँ अब रित्तिएँ, म त खतमै मान्छे हुँ, पहिला यसरी मैले साँचो सृष्टिकर्ता परमेश्वरको विरुद्धमा उठेर यसरी काम गरेको मान्छे, म त कामै नलाग्ने मान्छे, म त खतमै मान्छे भनेर जो पावलले सम्झिनु भएको थियो। तर उहीँ पावल मार्फत नयाँ करारको आदि जति पुस्तकहरू पवित्र आत्मा परमेश्वरले उहीँ मार्फत हामीलाई दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पावल प्रेरितले यहाँ भन्दै हुनुहुन्छ दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदसम्म कि उहाँको दुर्बलतामा चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीहले आफ्नो सामर्थ्य प्रस्तुत गर्छु भनेर चाहिँ भन्नुभयो। र मेरो बदनाममा, मेरो दुर्बलतामा, यी सबै कुराहरूमा त उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नुहुँदो रहेछ भनिकन पावलले यहाँ गवाही दिइराख्नु भएको छ। र पावलले अन्तिममा भन्नुहुन्छ कि म आफ्नो कमजोरीपनामा अब रमाउँछु, अब खुसी हुन्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र मैले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि पहिलो कुरा त एउटा शारीरिक कुराहरूको अवस्थाको याद आउँदछ। म त्यस समयमा धरानको माथि हात्तीसारको साइन्स कलेजमा म पढिरहेको थिएँ र हाम्रो कलेजबाट धेरैजनाले ब्रिटिस क्याम्पमा क्लर्कमा त्यो एकैचोटि दुई फिता दिँदो रहेछ। त्यतिखेर एसएलसी पास सेकेन्ड डिभिजन गरेकोहरूलाई चाहिँ भर्ना लिइरहेको थियो र हाम्रो कलेजबाट धेरैजना त्यस प्रकारले लाग्न जानुभएको थियो। र त्यस प्रकारको पदहरूमा यानि क्लर्कमा चाहिँ जातित्वहरूलाई पनि त्यति हेरिँदैन रहेछ, सबै जातिहरूबाट ब्रिटिस आर्मीमा लिइँदो रहेछ। र म पनि त्यहाँ गएँ, त्यहाँ लागिसकेँ। यी सबै कुराहरू भयो। लागेको एक हप्ता भएको थियो। अब हाम्रो फाइनल सेलेक्सन भएर अब हामीलाई काठमाडौँ ल्याएर उता हङकङतिर लाने योजना थियो क्यारे। त्यहाँ सिओ अफिसर, कमान्डिङ अफिसर आउनुहुन्छ भनेर चाहिँ भनिरहेको थिएँ। र 7 दिन हाम्रो तालिमहरू त्यहाँ धरान क्याम्पमै भइसकेपछि चाहिँ त्यहाँ उहाँहरूको त्यो सिओ अफिसर आउनुभयो ब्रिटिस। आए पछाडि दुईटा लाइन लगाइएको थियो। त्यो दुईटा लाइनबाट एकजना दार्जिलिङको साथी, उहाँले चाहिँ ताप्लेजुङबाट नागरिकता बनाएर त्यसमा भिड्नु भएको थियो, उहाँ पनि लागिसक्नु भएको थियो। तर उहाँको छेपारी अलिक ठुलो देखेर त्यो ब्रिटिस अफिसरले चाहिँ यो मानिसले उमेर ढाँटेको हुनपर्छ भनेर चाहिँ उहाँलाई बाहिर निकाल्यो। र मेरो माथि गाला माथिको हड्डी हेरेर बाहिरबाट नै यो मानिसको दाँत ठिक छैन भनेर चाहिँ मलाई त्यो लाइनबाट बाहिर निकाल्नुभयो। र त्यो प्रकारले हामी दुईजना निक्लियौँ। मेरो 15 वर्षको उमेरमा नै दाँतमा किरा लागेको कारणले गर्दाखेरि यो दुईटै माथिको बगाराहरू निकालेर यहाँ चाहिँ यो फेक यानि कृत्रिम बगारा हालेको थिएँ सिलगढी इन्डियाबाट। तर जो त्यहाँको डेन्टिस्ट डक्टर हुनुहुन्थ्यो हाम्रो दाँत चेक गर्ने, उहाँले यस्तो भर्खरको जवानको कसरी दाँत बिग्रिन्छ होला र भन्ने सम्झिनु भयो होला, आँ मात्रै गर्नु लगाउनु भएको थियो। त्यो लाइनमा सर्र हेर्दै जाँदाखेरि सब ठिक छ भनेर त्यो प्रकारले पास गर्नुभएको थियो। तर त्यो ब्रिटिस आर्मी अफसरले मेरो दाँत सम्बन्धीको डिफेक्टलाई ठ्याक्कै पत्ता लगाउनु भयो र म त्यहाँबाट निक्लिएँ। यानि उहाँ दार्जिलिङको साथी पनि लाग्न सक्नु भएन, हामी दुईजना चाहिँ बाहिर भयौँ। तर मेरो मनमा चाहिँ एक प्रकारको निराशा आयो। मैले त्यस समयमा प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको थिइनँ। मेरो एउटा ठुलो इच्छा थियो ब्रिटिस आर्मीमा त्यो पोस्टमा लागेर जानको लागि। त्यसमा फेल हुँदाखेरि र त्यो प्रकारले एक हप्तापछि निकालिँदाखेरि मलाई एक प्रकारले ठुलो मनमा चिन्ता फिक्री भए जस्तो यो प्रकारको अनुभव भयो। र मैले जिन्दगीमा म चाहिँ ठुलो काम गर्न नसक्ने मान्छे रहेछु, म चाहिँ कस्तो कमजोर मान्छे रहेछु, मेरो यो दाँतले मलाई ठुलो धोका दियो भनेर चाहिँ दाँतलाई मैले जहिले पनि दोष लगाइराख्ने कामहरू गरेँ। तर जीवनको अन्तर्यालमा मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर पछि चिनेँ। पछि चिनेर म प्रभुमा अगाडि हुर्किँदै बढ्दै गएँ र दाँतलाई चाहिँ मैले एकदमै मेरो जीवनको एकदमै कमजोर कुरा भनेर चाहिँ यसरी सम्झिराखेको थिएँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले आएर यो मेरो सोचमा, यो पक्कै मेरो पक्का सोच हो, यो सोचमा मैले यही कुराहरू म निष्कर्षमा पुगेँ। म ब्रिटिस आर्मीको त्यो क्लर्कमा लागेर गएको भएदेखि म त्यस समय घमण्डी व्यक्ति थिएँ। मैले कुनै हालतमा पनि धन पनि भएको, मान पनि भएको, यी सबै प्रकारको अवस्थामा प्रभु येशूलाई मुक्तिदाता भनेर मैले चिन्न सक्दैन थिएँ। मैले प्रभुलाई निश्चय नै इन्कार गर्थेँ होला। तर त्यो दाँतको कारणले गर्दाखेरि म ब्रिटिस आर्मीमा लागेन, मसँग प्रशस्तै पैसाहरू भएन, म त्यो हाइफाईको जिन्दगीमा गइनँ। तर पछि प्रभुले बिस्तारै बिस्तारै विभिन्न घटनाको पछि मलाई उहाँले चिनारै छोड्नुभयो र मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर येशू मसीह हुनुहुँदो रहेछ र उहाँ मेरो पापको लागि क्रुसमा मर्नुभएको पक्कै रहेछ, उहाँको रगतमा मेरो पाप धोइएको रहेछ भन्ने कुरालाई मैले पछि चिनेँ।
विश्वास गरेँ। र त्यो पछि त मैले बिस्तारै यो कुराहरू थाहा गर्न थालेँ। यो दाँत मेरो 15 वर्षको उमेरमा किरा लागेर बिग्रिन चाहिँ राम्रो भएछ र यो दाँत चाहिँ अनन्त जीवनको लागि एउटा ठुलो माध्यम पो हुन पुगेछ भनेर चाहिँ मैले त्यो समयमा पो मेरो त्यो कमजोरी, दाँतको कमजोरी त मेरो अनन्त जीवनको भागीदारी सम्बन्धित एउटा पुल जस्तो पो बन्न पुगेछ भन्ने कुराहरू मैले महसुस गरेँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ पावल प्रेरितले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा यही कुराहरू भनिराख्नु भएको छ कि म मेरो कमजोरीमा रमाउँछु, किनकि प्रभुले मलाई भन्नुभयो कि तिम्रो कमजोरीमा म आफ्नो सामर्थ्य देखाउँछु भनेर चाहिँ भन्नुभयो भन्ने कुराहरू चाहिँ यो दाँतको कुरा लिएर र ब्रिटिस आर्मीको क्लर्कको भर्नाको कुरा लिएर र मेरो जिन्दगीको कुरा लिएर र मेरो अनन्त जीवनको सम्बन्धको कुरा लिएर म अहिले यी कुराहरूमा प्रभुलाई धेरै धन्यवाद दिन्छु। र दाँतको कमजोरीलाई चाहिँ मेरो आत्मिकी जीवनको यानि अनन्त जीवनको लागि एउटा ठुलो सामर्थ्य सम्झँदछु। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।